एक थान बेन्च उपलब्ध गराउनु भएको छ, जो गैँडाको अङ्कित रहेको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। गराउनु भएको छ। त्यस्तै गरी हामीलाई स्वर्गीय रत्नघर पराजुलीबाट को स्मृतिमा उहाँको छोरा नारायण प्रसाद पराजुलीले पनि यो कार्यक्रमका निमित्त 505 उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी सन्जु सारू मगरज्यूबाट 15 लिटर दुध उपलब्ध गराउनु भएको छ। हरिबहादुर गुरुङज्यूले दुई थान कोदालो उपलब्ध गराउनु भएको छ। नारायण रायमाझीज्यूले फुलपातीको पूजा सामग्री बत्ती सहितका रु करिब 3500 बराबरको चाहिँ रकम बराबर चाहिँ पूजा सामग्री उपलब्ध गराउनु भएको छ। सङ्गीता सुनारज्यूबाट एउटा तामाको दियो उपलब्ध गराउनु भएको छ भने दिनेश न्यौपानेज्यू जुन प्राण हार्डवेयरका प्रोप्राइटर हुनुहुन्छ, यदि निर्माण सम्बन्धीका सामग्रीहरू चाहिएको खण्डमा उहाँलाई सम्पर्क, सम्झिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँबाट हामीलाई यो कार्यक्रमका निमित्त 15 लिटर तिलको तेल, राजेश यादवबाट 100 झिलिमिली बत्ती उपलब्ध भएको छ। स्वर्गीय दलबहादुर मल्लको स्मृतिमा उहाँको परिवारबाट एक थान घन्टी उपलब्ध भएको छ। कोपिला ज्याउज्यूले फलफुल उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी हामीलाई यो कार्यक्रमका निमित्त सहयोग गर्नका निमित्त रहेको नगद सहयोगहरू चाहिँ म वाचन गर्न गइरहेको छु। त्यस्तै गरी हामीलाई रतन पौडेलबाट 505, अम्बिका पौडेल र मल्लिका पौडेलबाट 505, अमित पुनबाट 500, विष्णु ढकालज्यूबाट 5005, ठाकुर प्रसाद भण्डारीज्यूबाट 500, जोगराज र राधिका न्यौपानेज्यूबाट 1005, तनबहादुर गुरुङज्यूबाट 1050, विष्णुबहादुर राणा र मनमाया राणाबाट 1015, स्वर्गीय रत्नघर पराजुलीबाट 550, शान्ता छेत्रीबाट 1010, सबिना थापा छेत्रीबाट 505, स्वर्गीय जगबहादुर थापाको स्मृतिमा उहाँको छोरा राजन थापाज्यूबाट 1055, देवीकला लामाबाट 505, बाबुलाल लामाबाट 555 उपलब्ध भएको छ। यो दुर्गा मन्दिर प्राङ्गणको वरिपरि यहाँ भक्तजनहरू र यो दुर्गा मन्दिरलाई माया गर्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको प्रवेश चाहिँ एकदम बाँकीको अवस्थामा रहेको छ। यो ताजा दिन विशेष पनि भएको र आजको दुर्गा पूजा एकदम रमणीय बनाउनुपर्छ र सभ्य, भव्य र सौहार्द वातावरणमा सम्पन्न गर्नका निमित्त जुन नवदुर्गा पूजा कार्यक्रमका उपसमितिका संयोजक हुनुहुन्छ नारायण रायमाझीज्यूको संयोजकत्वमा नौ सदस्यीय समिति गठन भएको थियो। त्यो समितिले दुर्गा मन्दिर व्यवस्थापन समितिको मातहतमा रहेको नवदुर्गा पूजा निर्माण उपसमितिका संयोजक नारायण रायमाझीज्यूको संयोजकत्वमा हामीले यो कार्यक्रमहरू 9 दिनसम्मको कार्यक्रमहरू हामीले गर्ने कार्यक्रम रहेको छ। तसर्थ यहाँ यो कार्यक्रमका निमित्त र पञ्चबाजाको लागि सहयोग दिन चाहनुहुन्छ भने यसै नौसेना क्लबका अध्यक्ष र नवदुर्गा पूजा कार्यक्रमका सहसंयोजक श्री चित्रबहादुर भण्डारीज्यूलाई सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमका लागि हामीलाई एकदम सदैव माया गर्नुहुने हाम्रा विष्णु ढकालज्यूबाट 5005 उपलब्ध गराउनु भएको छ भने यो मन्दिरको अगाडि दुईवटा बाघ पनि विष्णु ढकालज्यूले चाहिँ बनाइदिनु भएको छ। उहाँलाई हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। र दुर्गा मन्दिरको अगाडि रहेको गेट विष्णु प्रसाद भण्डारीज्यूले बनाइदिनु भएको थियो। गणेशको मूर्ति रेशमलाल परिवार लगायतका लाम्छाने परिवारले बनाइदिनु भएको छ। त्यस्तै गरी हवन कुण्ड दिलबहादुर छेत्रीज्यूले चाहिँ बनाइदिनु भएको छ भने हाम्रो दुर्गा मन्दिरको भित्र रहेको दुर्गाको मूर्ति चाहिँ यसै दुर्गा मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष सल्लाहकार श्री झर्नानाथ लामिछानेज्यूले चाहिँ उपलब्ध गराउनु भएको थियो। त्यस्तै गरी हामीलाई यो ट्रस्ट निर्माण र दुर्गा मन्दिर निर्माणमा संस्थापक अध्यक्ष लगायतका पदाधिकारीहरूको र अहिले हालसम्म जुन समितिहरू बसिरहेको छ, उहाँहरूको योगदान
भिडियोमै नाच्छ, भिडियोमै। होइन, होइन, नाच्न। होइन, नाच्दैन केटी, होइन, नाच्दैन केटी। होइन, हेर्न नाचेको, हेरेर नाच्दैन।
हामीलाई भर्खरै यो दुर्गा पूजा कार्यक्रमको लागि मनिषा थापाज्यूबाट 1050 रुपियाँ उपलब्ध भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी रामबहादुर सिंगारीज्यूबाट 505 रुपियाँ पठाउनु भएको छ भने तेजबहादुर खौचाज्यूबाट हामीलाई 100 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि हामी एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई यो कार्यक्रमका निमित्त हाम्रो पञ्चे बाजाहरूको लागि सहयोग गर्ने सहयोगदाताहरूको नाम पनि म वाचन गर्न गइरहेको छु। रामबहादुर विकज्यूबाट 1000 रुपियाँ, डोमराज न्यौपानेज्यूबाट रु 2000, भोजबहादुर थापा दाजुबाट हामीलाई 2000, रबिनबाट हामीलाई 505, सुरज रेग्मीबाट 1000, सुभाषबाट 500, लालबहादुर थापाबाट 200, 500, राम हमालबाट